कृषि सम्बन्धी जानकारीमूलक विभिन्न किसिमका भिडियो निर्माण गर्ने क्रममा आज चाहिँ राक्सिराङ गाउँपालिका 2 नम्बर वडा भाटीबाट चाहिँ काउली उत्पादन सम्बन्धी विगत लामो समयदेखि अथवा तरकारी उत्पादन सम्बन्धी काम गरिरहनु भएको एकजना दाईसँग चाहिँ हामी विशेष कृषि सम्बन्धीका जानकारीमूलक भिडियो अथवा डकुमेन्ट्री तयार गरेको छु। लागौँ आजको विशेष भिडियोतर्फ।
म खिल बहादुर राणा मगर, राक्सिराङ वडा नम्बर 2 भाड्डी। अनि म चाहिँ विगत धेरै 57 सालदेखि
तरकारी
तरकारी खेती गर्दै आइरहेको र मौसमी बेमौसमी दुइटै गर्छु।
ए मौसम बिमा चाहिँ दुइटै गर्नुहुन्छ?
हजुर, दुइटै गर्छु। र अनि
ए अनि अहिले यो सिजनमा त तपाईँले त यत्रा ठुल्ठुलो काउलीहरू उत्पादन गर्नुभएको रहेछ होइन?
हजुर हजुर,
के छ यसको मार्केटहरू अब?
हालको यसपालिको सालमा चाहिँ अब त्यस्तो भएन भाउ, र पनि अब नभए पनि अब हामीलाई यसो बसी बिहालो रमाइलो चाहिँ भएको यसो आनन्दित छ। किन भन्दाखेरि हामीले स्वाद जग्गा खाली पनि छैन।
जग्गा खाली बस्यो होइन?
हामीले यो जुन अर्ग्यानिक जस्तो अर्ग्यानिक नै हो, मैले यो रोप्यादेखि यहाँ विषादी सिसादी केही पनि हालेको छैन, यो खानु पाएको छु, गाउँलेलाई खुवाउनु पाएको छु होइन।
हजुर, त्यही नै।
अनि मार्केटमा पनि यसो अब हाम्रो काउली चाहिँ लगिसकेपछि चाहिँ भाड्डीको राक्सिराङ वडा नम्बर 2 को काउली भनेपछि सबैभन्दा अगाडि बिक्री हुन्छ, राम्रो भएको कारणले गर्दाखेरि होइन। र अनि यो अहिले मौसमीमा चाहिँ यस्तो छ, अब गोलभेडा खेती, अनि काँक्रो खेती होइन, सिमी खेती, खुर्सानी खेती होइन, अनि फर्सीहरू यो सिजन अनुसारको अहिले काँक्रो लगाइरहेको छु खेती बेसीमा, काँक्रो पनि छ हजुर 7 कट्ठा जति।
ए अरू बेसीमा
र अहिले चाहिँ यो यहाँ माथि चाहिँ यो के अरे काउली र गोलभेडा मात्रै छ।
यहाँ कति जति जग्गामा लाउनु भएको छ तपाईँले काउली अहिले?
काउली यहाँ समथिङ के अरे 8-10 कट्ठा जति मात्रै हो।
10 कट्ठा जतिमा।
हजुर हजुर।
ए अनि यो तपाईँले त टनेलहरू पनि हाल्नु भएको रहेछ नि त होइन?
यो टनेल विगत धेरै वर्षदेखि अगाडि यो टनेलमा के अरे खेती गर्दै
यो टनेलको सुरुवात गर्नुभएको चाहिँ कति भयो तपाईँले?
यो समथिङ पहिला एउटाबाट सुरु गरेको हो त्यो छेउमा। अहिले चाहिँ अब त्यति बेला चाहिँ त्यो 58-59तिरबाट सुरु गरेको यो टनेल खेती।
तपाईँ भनेपछि त अरू अरू किसानभन्दा चाहिँ एकदम पहिलादेखि नै अहिलेसम्म टिक्नु भनेको त।
हजुर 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 हजुर, जिल्ला कृषि कार्यालय हुँदाखेरि नै हामीले गरेको।
हजुर,
र अनि उहाँहरूले पनि हामीलाई यसो केही सपोर्टहरू त गर्नुभयो एउटा त्यो टनेलमा 50%।
तपाईँ यति पुरानो कृषक जो कृषिको लागि भनौँ न यत्रो चाहिँ योगदान गरिरहनु भएको छ, कुनै पनि सामाजिक सञ्जालतिर त तपाईँलाई त भेटिन्न त हामी त।
अब हामीले त्यस्तो चाहिँ मैले गरेन, म आफ्नो हिसाबले आफ्नो स्वलगानीमा होइन, आफ्नै हिसाबले एउटा ग्रामीण स्तरको एउटा अवस्थामा हामी आफ्नो स्वलगानीमा बेच्ने, उत्पादन गर्ने, बेच्ने गरेर बसिरहेको होइन।
हजुर, अनि यो के यो तपाईँको यहाँ चाहिँ गाउँपालिकामा होइन, तपाईँको यो त राक्सिना गाउँपालिका हो नि त, राक्सिना गाउँपालिकाले पनि तपाईँको के यो सब्जी मन्डी सम्बन्धी हाट बजारहरू पनि लाउँछ भन्छ नि, यसको बारेमा थोरै जानकारी दिनु।
हजुर हजुर हजुर। अब हामी बेला बेलामा लान्छौँ त्यो जुन हाट बजार हुने बेलामा, अब के अरे बेला बेलामा भन्नाले अब 15 गते र 1 गते हुन्छ, हामी लान्छौँ।
हजुर, कहिले कहिले हुन्छ? महिना, हरेक महिनाको?
हजुर लान्छौँ।
त्यसमा चाहिँ के के गर्छ?
अब त्यहाँ लगेर यस्तै अब यहाँको सुपथ मूल्यमा त्यहाँको उपभोक्तालाई बिक्री वितरण गरेर दिन्छौँ।
हजुर
अस्ति शनिबार हिजो पनि मैले लगाएको थिएँ त्यो उसको के अरे सरीखेतको हाट बजारमा।
हजुर,
अब एउटा डल्लालाई मैले चाहिँ अब त्यहाँ उपहार जस्तो एउटा होलसेल रूपमा चाहिँ मैले दिएँ।
उत्कृष्ट। ल तपाईँलाई बधाई छ है।
यस्तो यो एउटा थोङ्गालाई 20 रुपियाँ 15 रुपियाँ होइन, अनि 10 रुपियाँ गोटामा चाहिँ मैले ल खानु भनेर के अरे उपभोक्तालाई दिएँ।
त्यहाँ ए आफ्नै गाडी छ है?
त्यहाँ गाडी लगाएको थिएँ, मैले दिएँ, आफ्नै गाडी हो। हजुर।
ए अनि तपाईँको यो अहिले चाहिँ अब के छ यो यसको अवस्था चाहिँ सिद्धिने बेला हुन्ला हो कि अझै पनि चल्छ यो?
अब यो जुन 15-20 दिन चल्छ।
15-20 दिन अझै चल्छ है?
हजुर 15-20 दिन चल्छ यो काउली चाहिँ।
15-20 दिनसम्ममा त अलिकति भाउ पनि पाउँछ कि?
हजुर के छ त्यो चाहिँ अब थाहा भएन होइन।
अहिले त तपाईँलाई थाहा छ त, सामाजिक सञ्जालतिर हामीले हेरिराखेका छौँ नि, तपाईँको चाहिँ ठाउँ ठाउँमा भाउ पाएन, 5 रुपियाँ 8 रुपियाँ केजी भयो भनेर बारीमै जोतिरहेको अवस्था छ।
हजुर पाएन। हजुर हो हो छैन।
तर तैपनि त तपाईँ त फेरि यो मार्केटै लान्छु भनेर कम्मर कसिरहनु भएको छ।
हजुर
अनि के यो तपाईँको लगानी उठ्छ त?
अब यो अब लगानीको हिसाबमा त त्यो जिरो नै हो होइन, त्यसलाई के हिसाब गर्नु र पनि हामी अब हरदम काम गरिरहने भएको कारणले गर्दाखेरि अब बजारी उपभोक्ताहरूलाई पनि अब सहज हुन्छ फाल्नुभन्दा त होइन, बरु लगेर यसो मार्केटमा लगिदिएपछि त सस्तो महँगो किनेर खानुहुन्छ नि भनेर।
हजुर हजुर हजुर। तपाईँ जे होस्, तपाईँले चाहिँ जे होस् अब भनौँ न आफूले नाफाको हिसाबले भन्दा पनि आफ्नो धर्मको हिसाबले भनौँ न, आफ्नो चाहिँ गरेको मेहनतलाई चाहिँ मार्केटसम्मै पुर्याउने तरिकाले गर्नुभयो, त्यसले पुऱ्याउँछु भन्नेतिर लाउनु
हजुर नाफाको हिसाबले नभए पनि हजुर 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 यो हजुर यो खाने चिज हो। अब खाने चिजले खाने खाने चिजले खाने मान्छेले खाँदाखेरि चाहिँ हामीलाई पनि एउटा उत्साह हुन्छ नि होइन।
एकदम एकदम। तर असल किसानले सोच्ने चाहिँ यही सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीले किन भन्दा यो जति पनि मैले उत्पादन गर्ने यो कृषि जुन उपजहरू छ नि एकदमै सबै प्रायः जस्तो अर्ग्यानिक नै हुन्छ।
हजुर एकदम। ल
म प्रायः के अरे यसमा चाहिँ विषादी चाहिँ हाल्दिनँ।
होइन, म त फेरि यहाँ यता बाटोमा आउँदा आउँदै म माथितिर एक ठाउँ जान खोजिरहेको थिएँ, आइपुग्दा आउँदै कृषिको कार्य गरेर देख्दाखेरि मलाई एकदम रहर लाग्छ।
होइन, ठिक छ, ठिक छ,
यो सम्बन्धीको फुर्सद भयो भने भिडियोहरू पनि बनाउँछु।
हजुर ठिक छ, हजुर
त्यो भएर आजको विशेष भिडियोमा तपाईँलाई गफ अथवा गफ काफ भनौँ न, कृषि सम्बन्धी गफ काफमा जोड्न पायो।
हजुर हजुर
सँगसँगै यो कृषि सम्बन्धीको अन्य तपाईँसँग भएको अनुभवहरू दुई चारवटा गफ आगामी नयाँ पुस्ताहरूले, हाम्रा पुस्ताहरूले गर्न खोजेको कुराहरूलाई जोड्न मिल्ने केही छ भने राखिदिनु होला।
हजुर। अब म चाहिँ यो विषयमा चाहिँ के भन्छु भने अब अहिले नेपालको हदमा चाहिँ युवा युवतीहरू सबै विदेश पलायन भइरहेको अवस्था छ होइन। यो मैले वडा अनि पालिकामा पनि र यो हरेक जस्तै समूहगत होइन सहकारीमा गएर पनि मैले चाहिँ के भन्छु भने अब विदेश गएर अब तातो भूमिमा जो महिनाको होइन 30-40 हजार समथिङ होला होइन, त्योभन्दा त विदेशले पनि दिँदैन होइन।
हजुर, ठुलो लगानी गरेर त्यो पनि, ठुलो लगानी त्यो पनि।
अब त्यो चाहिँ एउटा एनी टाइम चाहिँ आफ्नो स्वलगानी गरेर अलि एउटा व्यावसायिक ढङ्गले होइन आफ्नो एउटा क्षमता होइन औकात अनुसार उत्पादन गरेर नेपालमा चाहिँ जुन विदेशमा पाउने जो 30-40 हजार रुपियाँको मासिक त यहाँ उत्पादन गर्न सकिन्छ भन्ने मैले त्यो अनुभव गरेको छु।
हजुर
र अनि त्यस कारणले गर्दाखेरि अब विदेश जाने युवा युवतीहरूलाई चाहिँ अब त्यो समय भएको कारणले गर्दाखेरि यहीँ नै रमाएर यो उत्पादन मात्रै नभइकन विभिन्न कृषि आइटमहरू छ नि त होइन, जस्तै बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन होइन, जस्तै आएर तरकारी उत्पादन होइन, मसँग त्यही बाख्राहरू छ अलिअलि, बाख्रा छ, बाख्रा चाहिँ अब 30-40 वटा
हजुर। तपाईँले के के गर्नु भएको छ? यो ऊ मात्रै छ कि अरू अन्य पनि भएको छ है? ए ल, तपाईँको संवाद सकेको हो त?
हजुर हजुर छ। अनि त्यस कारणले नेपालमै बसेर अनि आफ्नो परिवारसँग बसेर रमाएर अनि जुन यो भूमि दिएको छ मानिसको लागि र यसमा चाहिँ उत्पादन गरेर आफ्नो जुन एउटा आयुको सिस्टमलाई पनि बढाउनु हुन्छ, बढाउनु हुनको लागि है चाहिँ म चाहिँ चाहन्छु, त्यही नै हो है।
हजुर, जीवन चक्रलाई बढाउन सहयोग गर्नुपर्छ भन्ने कुरा। हस्, आजको विशेष हाम्रो कृषि सम्बन्धी जानकारी र तपाईँको अनुभवहरू हाम्रो भिडियोमा समेट्न पाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ।
आजको विशेष कृषि सन्देशमूलक भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो? जस्ताको तस्तै एउटा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। अनि यदि तपाईँले चाहिँ आगामी पुस्ताको लागि सूचना अथवा सन्देश रहोस् भन्नको लागि चाहिँ एउटा सेयर पनि गरिदिनु होला भन्दै, यदि पेजबाट हेर्दै हुनुहुन्छ भने, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो पनि गरिदिनु होला। अनि यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म नेपाली कृषक उसमान वाईबा हेटौँडा 19 नेवार पनि मकवानपुरबाट आज भिडियो चाहिँ हामी राक्सिराङ गाउँपालिकाबाट निर्माण गर्दैछु। आजको भिडियोबाट म छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।